सेवा नमस्कार सम्पूर्णमा, म झापाबाट है। अब नाबालकै अवस्थामा चाहिँ हर कुरा गऱ्यो भने पनि केही न केही चाहिँ धोका चाहिँ हुँदो रहेछ होइन। यो कुरा चाहिँ अब बुझ्दै गइयो। त्यस्तै र अहिलेको यो चुनाव पनि अब नाबालक नि अब 84मा हुने चुनाव चाहिँ अब 83मा भइरहेको हुन गइरहेको अवस्थामा चाहिँ मलाई चाहिँ एकदम कस्तो लाग्यो भने अहिलेको चुनावमा प्राय स्वतन्त्रकाहरूले चाहिँ त्यो अहिलेको नयाँ पार्टीहरूले चाहिँ प्राय यो सोसियल मिडियाहरूमा चाहिँ अब यो जुन विज्ञानले दिएको प्रविधिहरू चाहिँ युज गरेर चुनावलाई चाहिँ तताइरहेको छ होइन। अरू अरू जो पुरानो पार्टीहरू जो छ नि तिनीहरूले चाहिँ यो सोसियल मिडियाहरू युज गरेको छैन वास्तवमा, किनभने यो चाहिँ खास चाहिँ पुरानो पार्टी भएर हो या यस अहिलेको चुनावको माहौल भनेको सोसियल मिडियाबाटै हुने हो। अब मान्छेहरू कहाँ कहाँ पुगिसक्यो, के के गरिसक्यो, विकास देश विकास कहाँ पुगिसक्यो, प्रविधि कहाँ पुगिसक्यो, साइकल र्याली मोटरसाइकल र्याली गर्ने, तेल हाल्ने दुनियाँ, त्यो चाहिँ पुरानो परिपाटी हो कि। त्यसैले गर्दाखेरि म अब अहिलेसम्म मलाई के लागिरहेको छ भने गाली खाने म मात्रै होइन होला, अरू पनि गाली खाने छन् होला। म तपाईँहरूलाई एउटा विनम्र अनुरोध अझै पनि म भनिरहेको छैन, यदि तपाईँहरू बालेनलाई भोट हाल्नु हुँदैछ भने नि प्लिज प्लिज बालेनलाई भोट नहालिकन बरु तपाईँहरू केपी शर्मा ओलीलाई भोट हालिदिनुहोस् के। किनभने नि झापामा केपी शर्मा ओलीले हार्नु भनेको चाहिँ फेरि अलिकति नराम्रो पनि हो होइन। म अझै पनि भन्छु कि केपी शर्माले चुनाव हारेको उसले गर्दा भन्दा पनि कार्यकर्ताले गर्दा हो। हाम्रो पनि ठुलो परिवार हो, तर यसो बुझ्दाखेरि धेरै वर्षसम्म केपी शर्मा ओलीले झापामा एकदम तहल्कै मचाएको र झापा चाहिँ लालकिल्लै हो भन्ने कुरा चाहिँ हामी पनि एकचोटि झापा जिल्ला लालकिल्ला भनेर उफ्रेको पनि हो होइन। तर अब यो चोटिको चुनावमा परिवर्तन गर्ने भन्ने सोच मेरो आजसम्म चाहिँ छ होइन, मेरो सोच चाहिँ छ होइन। तर म चेन्ज भएर जाँदाखेरि म श्रम संस्कृति पार्टीमा जाने हो होइन, अरू पार्टीमा म जाँदैन होइन। अब हाम्रो श्रम संस्कृति पार्टीमै जाने हो म, अरूमा जाँदिनँ, किनकि मैले श्रम संस्कृति पार्टीमा गएर धेरैचोटि श्रमदान पनि गरेको छु होइन। श्रम संस्कृति पार्टीको हर्क साम्पाङ भनेको मेरो नजिकको निकट साथी हो होइन। मैले कस्तो भने हर्क साम्पाङलाई चाहिँ ओए भनेर यसरी बोलाउन सक्ने खालको चाहिँ मान्छे मेरो हर्क साम्पाङ चाहिँ मेरो त्यस्तो जिग्री साथी हो होइन। अनि त्यसै कारणले पनि हो, जस्तो अब अरू कुनै नेताहरूलाई मैले ओए भनेर बोलाउन सक्दिनँ होइन। म अझै पनि भन्छु कि श्रम संस्कृति पार्टीमै भोट हाल्नुहोस् तपाईँहरू। म अब यो भन्छु, श्रम संस्कृति पार्टी नै राम्रो हो। श्रम संस्कृति पार्टीको हर्क साम्पाङ भनेको चाहिँ नि दाग नलागेको मान्छे क्या, बेदागी र कुनै पनि विदेशी राष्ट्रसँग चाहिँ मेलमिलाप नभएको व्यक्ति भनेको चाहिँ हर्क साम्पाङ मात्रै हो। र हर्क साम्पाङ त्यो मान्छे त्यही खालको मान्छेले पागल भन्छ नि, देशको लागि पागलै मान्छे हो त्यो मान्छे त्यो खालको। कुनै पनि हालतले हर्क साम्पाङलाई चाहिँ तपाईँहरूले जिताउनै पर्छ। यदि जिताउनु भएन भने हेर्नुहोस् तपाईँहरूकै हातमा छ क्या जिताउनु नजिताउनु भन्ने कुरा। र मैले हिजो एउटा पोस्ट गरेको थिएँ, पोस्टमा नाम त मलाई थाहा भएन होइन, म कमेन्ट पनि प्रायः हेर्दिनँ पनि होइन, जोसुकैले कमेन्ट गर्छ मतलब होइन। मलाई हकिकत कुराहरू, आफूलाई मन नपरेको कुराहरू मैले फेसबुकमा बोलेर हाल्ने गरेको छु होइन, र म हाल्छु पनि, र पहिलेदेखि हालि नै आएको र हाल्छु पनि होइन। अनि अर्को कुरा के भने एकजना मान्छेको चाहिँ मलाई त्यो यसो लामो कमेन्ट आयो, अनि लामो कमेन्ट चाहिँ के रहेछ भनेर यसो पढ्दाखेरि तिमी खासै बुझेको मान्छे चाहिँ होइन भाइ भनेर चाहिँ उहाँले मलाई लेख्नु भएको रहेछ। ठिकै छ, म नबुझे पनि बुझे पनि होइन, मलाई बुझ्नु पनि छैन होइन, मैले कसैलाई बुझाउनु पनि छैन होइन। म मेरो मनको कुरा गरेको, मेरो मोबाइल हो, मेरो पोस्ट हो, मेरो लिङ्क, मेरो फेसबुक आइडी हो होइन। इच्छा लाग्छ पढ्नु, इच्छा नलागे नपढ्नु। मैले देश बनाउने होइन, तिमीले पनि देश बनाउने होइन। तिमी पनि वाहियात त्यत्तिकै बोल्छौ, म पनि त्यति वाहियात बोल्छु। तिमीले के कारणले बोल्छौ मलाई मतलब भएन, म चाहिँ मेरो आफ्नो काम छ त्यही भएर म बोल्छु र मेरो कुरा बोलेको, कसैको कुरा बोलेको पनि होइन। यो मैले एन्सर तिमीलाई दिएको, तिमीले मलाई पनि तिमी भनेको छौ, त्यही भएर मैले पनि तिमी नै भनेको। म चाहिँ 54 इयर्सको मान्छे हो होइन। खासै तिमीले मलाई तिमी भन्न चाहिँ नमिला सायद होइन, तपाईँ भन्न मिल्ला, म बाउसम्मको मान्छे हुन पनि सक्छु है। अनि र के भने अर्को कुरा, मैले केपी शर्माको विरोध पनि गरेको छैन होइन, केपी शर्माको मैले विरोध पनि गरेको छु। मैले यो भनेको छु कि होइन, केपी शर्मा सिद्धियो, मैले यो भनेको छु। हो, सिद्धिन पनि सक्छ, किन थाहा छ? मैले यो मात्रै भनेको छैन कि केपी शर्मा सिद्धियो, केपी शर्मालाई सिद्ध्याउनुपर्छ भने होइन। मैले केपी शर्मा डाइरेक्ट विरोध जनाएको होइन। केपी शर्मा ओलीको जुन कार्यकर्ताहरू छ नि तिनीहरू चाहिँ खराब छ भनेको थाहा छ। अहिले के हुँदैछ माहौल दुनियाँलाई थाहा छैन। हाम्रो फ्यामिली भनेको सबै एमाले फ्यामिली नै हो नि त होइन, एमाले फ्यामिली हो।
यहाँ कति कति दोग्ला मान्छेहरू छन् क्या, यो अब मैले नामै भन्न पनि मलाई अलिक ऊ लाग्यो होइन। अब यो त कस्तो हुन्छ, यस्तो त प्रुफ हुन्न नि त होइन, मत गरेको त प्रुफ हुन्न होइन, तर मान्छेहरू हेर्दै चिनिन्छ क्या यो मान्छेले के गरेछ भन्ने कुरो। अहिले झापा जिल्लामा यो झापा 5 नम्बर क्षेत्रमा कस्तो कस्तो मान्छेहरूले नि केपी ओलीलाई भोट नहाल्ने बाचा गरेका छन् भन्ने कुरा त नि मलाई थाहा छ, मलाई थाहा छ। किनकि म बोल्छु, त्यही भएर मलाई मान्छेहरूले गाली गर्छ, मान्छेहरूले मलाई भन्छ क्या तँ यस्तो होस्, यस्तो होस्, यस्तो होस् भन्छ। कुनै कुनैले त भाते मासु भाते पनि भनिरहेको थिएँ होइन। मैले यो मासु भातेको त अस्ति पनि एन्सर दिएँ होला, तर एउटा कुरो याद गर्नुहोस् होइन, जसले मलाई त्यस्तो नराम्रो मासु भाते के केहरू लेख्छ नि, यो मलाई हकिकत कुरा हो होइन। पार्टीले त्यसरी अगाउने गरी एकजनालाई पनि 2 किलो मासु चाहिँ खुवाउँदैन होला, तर म एक्लै 2 किलो मासु खान्छु थाहा छ। त्यही भएको हुनाले त्यो मलाई म्याच गर्दैन भनेर मैले अस्ति पनि भनेको छु होइन। र म खासै रिसाउँदिनँ पनि होइन, मलाई जे गाली गरे पनि केही फरक पर्दैन, तर मेरो मनको कुरा र मेरो कामको कुरा मात्रै हो कि मैले बोलेर फेसबुकमा हाल्नु, युट्युबमा हाल्नु भनेको चाहिँ मेरो काम हो कि। त्यसैले गर्दा अरूले त बर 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 प्यार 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 त्यो बिग्रेको रेडियो जस्तो बोलेर काम छैन मेरो लागि चाहिँ। म प्रति चाहिँ त्यस्तो नराम्रो गरेर केही पनि काम छैन होइन। मेरो कुरा थियो, तपाईँहरूको यो अमूल्य मत थाहा छ, तपाईँहरूले दिनुहुन्छ जुन एउटा मत हुन्छ नि, त्यो मत भनेको कुनै पनि नेता होस्, त्यो नेताले 5 वर्षसम्म नि कस्तो काम गर्छ त्यो भन्ने कुरा चाहिँ उसँग भर पर्ने कुरा र तपाईँ हामीले चाहिँ देख्ने, विरोध गर्ने, बस्ने मात्रै, हामीले केही खुत्याउन चाहिँ सक्दैन होइन, होइन उनीहरूको हुन्छ। तर अब जुन अब जस्तो जुन अहिले जो चुनाव जितेर जान्छ नि, अब चाहिँ भ्रष्टाचार गर्न चाहिँ त्यति सजिलो चाहिँ हुँदैन। यो तपाईँहरूलाई मेरो एउटा मात्रै आग्रह के हो भने, रासपालाई क्यान्सल गरेर होइन, तपाईँहरू श्रम संस्कृति पार्टीमा मत हाल्नुहोस्। यदि श्रम संस्कृति पार्टीमा पनि मत हाल्नुहुन्न भने रञ्जित तामाङ, नेकपा एमाले होइन, अरू के के छ त्यो पार्टीमा हाल्नुहोस् होला, रासपालाई तपाईँहरूले भोट नहाल्नुहोस्। बस मेरो भनाइ यति मात्रै हो। तर यो कुरा म चुनावको दिन 10 बजेसम्म चाहिँ रासपालाई भोट नहाल्नु भनेर चाहिँ भनि नै रहन्छु। हस् त।